दर्शकवृन्द, जिन्दगीको मोडमा जति नै सुकै अप्ठ्यारो बाटो आए तापनि सजिलैसँग सामना गर्ने सामर्थ्य राख्नु नै सफलताको संकेत रहेछ। नपत्याई यो भिडियो हेर्नुहोस्।
रुकुमको तकेसेराबाट हिँडेका थियौँ, हामी अहिले बीच बाटोमा आएका छौँ। हाम्रो खोज निरन्तर जारी छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ Balbir Nepali official Facebook page हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि आज अत्यन्तै रमणीय ठाउँको भिडियोको साथमा उपस्थित भएका छौँ। विशेष गरी हामी आज रुकुम जिल्लाको पूर्वी रुकुममा पर्ने पुथा उत्तरगङ्गा गाउँपालिका 1 नम्बर वडाको मैकोट भन्ने ठाउँमा आएका छौँ र बाटोघाटोको समस्या, भौगोलिक विकटता एकदमै छ यो ठाउँमा। हामीले हेर्नेछौँ यात्रामा, तपाईँले पनि प्रत्यक्ष देख्नुहुनेछ। रोल्पाको हरिगाउँदेखि सुलीचौर हुँदै, सुलीचौरबाट जेलबाङ हुँदै, जेलबाङबाट जलजला, जलजलाबाट थबाङ हुँदै, थबाङबाट रुकुम महत हुँदै र हामी यात्रा गर्दै गर्दा डाँडापाखा, हरियाली बस्तीहरू, पुथा हिमाल, उत्तरगङ्गा नदीसँगै सहयात्रा गर्दै गर्दै हामी सारा दुःखहरू भुल्यौँ र विशेष केही खास खोज्ने प्रयास पनि गऱ्यौँ र केही भेटाएका पनि छौँ र हामीले अपडेट दिँदै जानेछौँ। हामीसँगै रहनुहोला। हाम्रो प्रत्येक भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, फलो गर्नुभएको छ। तपाईँको माया, साथ, सपोर्टले गर्दाखेरि हामी धेरै दुःख कष्ट पाएर पनि हामी दुःख कष्टहरू भुल्ने प्रयास गर्नेछौँ। तपाईँको माया, तपाईँको साथ, सपोर्ट जबसम्म रहन्छ तबसम्म हामी सङ्घर्ष मेहनत गरि नै रहनेछौँ। हामीलाई हेर्दै जानुहोस्, हामीलाई सपोर्ट गर्दै जानुहोस् भन्दै आउनुहोस् रुकुम मैकोटको यात्रामा लागौँ है त। अब यात्रा कहाँबाट सुरु गर्छौँ भनेपछि यहाँबाट सुरु हुन्छ।
अब कति टाइम लाग्छ तकसेरा जानलाई?
हजुर, म पनि पहिलोपटक। आहा, हामी जाँदैछौँ तकसेरा। एकदमै खतरनाक हिमाल देखिन्छ। बुवा नमस्कार, कता जान लाग्नुभयो?
बोल भाइ।
ठेकी सेकी बोकेर होइन?
त्यो दुन्ने छ कि।
ए, तकसेरा जान कति लाग्छ?
तकसेरा अब के भने हिँड्नुलाई 2.5 घन्टा लाग्छ।
ए हवस् बुवा, हवस्, जानुहोस् है त।
ल ल
ल।
फाइनली हामी आइसकेका छौँ तकसेरा। पर्यटकीय क्षेत्र पनि पर्छ यो, एकदमै सुन्दर ठाउँ छ। हामी आजको दिन यतै बास बस्नेछौँ, त्यसपछि भोलि मात्र मैकोट यात्रामा लाग्नेछौँ।
हामी मैकोट जानको लागि पारी जुन बाटो देखिरहेछ अलिअलि, त्यो ढिस्को जुन पहाड छ त्यहाँबाट यसरी घुमेर जाने भन्ने छ। यहाँ तकसेराबाट लगभग एक दिन लाग्छ भन्ने भनाइ छ। हेरौँ कति दिन लाग्ने रहेछ।
तकसेरा काटेर एउटा गाउँ आउँछ। अब यो कुन गाउँ हो ट्याक्कै थाहा भएन। यहाँ मोडहरू देख्न सकिन्छ। अब हामी लाग्छौँ, अझै धेरै टाढा छ।
दर्शकवृन्द, हामी यति बेला पूर्वी रुकुमको मैकोट जाँदैछौँ। हाम्रो केही नयाँ खोज यात्रा जारी छ। बिहानको 9 बजे रुकुमको तकेसेराबाट हिँडेका थियौँ, हामी अहिले बीच बाटोमा आएका छौँ। मैकोट जाँदै गर्दा एकदमै पानी परिरहेको अवस्था छ, बिजोग बनाइरहेको छ पानीले। एकदमै बाटोको अवस्था पनि एकदमै नाजुक रहेछ। हामी त्यही पनि मैकोटको गाउँको कथाहरू लिनको लागि हिँडिरहेका छौँ, खोजिरहेका छौँ। कथा कर्णालीभन्दा विकट यो रुकुम, पूर्वी रुकुमको हालत हेरौँ। दर्शकवृन्द, एकदमै बिजोक अवस्था छ, पानी झमझम परिरहेको छ अनि बाटोको अवस्था पनि बिजोक रहेछ, बाटो गाडी नै जाँदैन रहेछ। यो ढुङ्गे छानो हुन्छ नि, त्यो ढुङ्गाले छाएको घरहरू त देखिन्थ्यो, तर यो के अरे यो ढुङ्गाको इँट आकारको ढुङ्गा पनि हुँदो रहेछ। हेर्नुहोस् त, ट्याक्क लाएर त्यहाँ माथितिर छाना छाउने पनि, त्यो घर छाउने पनि ढुङ्गा छ, सँगसँगै घरको गारो लगाउने ढुङ्गा पनि हामी देख्न सक्छौँ। हेर्नुहोस् त, कति ट्याक्क मिलाएर राख्नुभएको छ।
हामी मयाङ गाउँ काटेर हुकामतर्फ प्रस्थान गऱ्यौँ। अब मैकोटको बाटो पारी देखिन्छ, सानो घुम्टी देखिन्छ। हामी अब जान्छौँ हुकाम हुँदै ओह्रालो लागेर फेरि उकालो लाग्दै मैकोट पुग्छौँ है त। साथीहरू, यो त थियो मैकोटसम्मको यात्रा। अब हामी अर्को भिडियोमा यहाँका विशेष भिडियोहरूको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला।